बाँच्ने आधार बनाइदिएपछि जनताले सास कहाँबाट फेर्छ?
कहाँ छ बाँकी? मुख्य सिटीका नागरिक समस्यामा परेका छन्। यो कुरालाई गम्भीरताका साथमा लिएन भने समस्याको समाधान कसले गर्ने? भोलि यदि छिटोभन्दा छिटो यसको समाधान भएन भने देशमा चाहिँ विकराल अवस्था आउन सक्छ। यसको खतरा चाहिँ समग्र नेपाललाई पर्छ। त्यसैले अब समग्रले यो देश बचाउने कि नबचाउने, यो देशका नागरिक बचेपछि देश बच्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ।
अनुदानको लोभमा खोलिएका ठूलो संख्याका सहकारीहरू अनुदान पाउन बन्द भएपछि निष्क्रिय बनेका छन्। कतिपयले योजनाबद्ध ढङ्गबाट सहकारीलाई दुरुपयोग गर्ने उद्देश्यद्वारा गलत नियतले नै छरिएको पुँजीलाई सहकारीको माध्यमबाट एक ठाउँमा सङ्कलन वा बचत गर्ने र त्यो रकमलाई विभिन्न बहानामा अपचलन वा ठगी गर्ने गरेका छन्। गृहमन्त्री संलग्न सहकारी विवाद प्रकरणमा देखिएका सहारा बचत तथा ऋण सहकारी, समानता बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्यदर्शन बचत तथा ऋण सहकारी, स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी विभिन्न ठाउँमा योजनाबद्ध रूपमा खडा गरेर जनताको अरबौं रुपैयाँ बचत सङ्कलन गर्ने र त्यो पुँजीलाई आफू निकटको कम्पनी वा संस्था ग्यालेक्सी 4 मिडिया प्रालीमा स्थानान्तरण गर्ने, अन्ततः कम्पनीको सीमित दायित्व हुने कानुनी व्यवस्थाको लाभ उठाएर घाटामा लैजाने र रकम ठगी गर्ने गरिएको पाइन्छ। यो त एउटा उदाहरण मात्रै हो। यस्ता कैयौँ उदाहरण नेपालको सहकारी क्षेत्रमा पाइन्छ। अझ कतिसम्म भने सहकारी संस्थाले नै मिटर ब्याजमा संलग्न रहेका समाचार समेत सार्वजनिक हुने गरेका छन्। कैयौँ सहकारीहरूले उत्पादन, प्रशोधन र बजारीकरणको क्षेत्रमा राम्रो राम्रो काम पनि गरेका छन्। सहकारीको सिद्धान्त दर्शनलाई पछ्याएका छन्। सहकारी ऐनले निर्दिष्ट गरेका प्रावधान अनुसार सञ्चालन पनि भएका छन्।
श्रीमती र श्रीमान मिलेर 5 अरब ऋण लगाएको छ, धितो केही पनि छैन। मैले फाइलै हेरेको। यस्तो किसिमबाट नियतवश सहकारीको ज्ञान नभएकोले यो सहकारी दलाल र पारिवारिक एकाधिकारबाट जुन सहकारीलाई जुन समस्यामा पुऱ्याएका छन्, त्यसलाई हामीले कठोरभन्दा कठोर दण्ड दिने कानुनमा जे व्यवस्था छ त्यसतर्फ हामीले लाग्नु।
गल्ती गर्दछ उसलाई चाहिँ कारवाही गर्ने निकायहरूबाट नै संरक्षण हुने चाहिँ काम यो देशमा अहिले भइरहेको छ। हामी आशा गर्दछौँ त नयाँ एउटा फेरबदलको चाहिँ परिस्थितिमा के कारवाही गर्न चाहिँ सक्छन् त? अहिलेका सरकारका मान्छेहरू यस्तो ठाउँमा आएर भन्न सक्छन् कि हामीले चाहिँ कुनै पनि त्यस्ता चाहिँ के अरे सहकारी ठगहरूलाई जहिले जनतामाथिका चाहिँ जुन व्यथिति गरे उनीहरूको हामीले कतै पनि संरक्षण गरेका छैनौँ। हामीले कार्यान्वयन गर्ने कुरामा कहाँ कमी गर्न गऱ्यौँ भनेर उनीहरूले जनतालाई प्रश्न गर्न सक्छन्? उनीहरूसँग त्यो गर्न सक्ने उनीहरूले खुबी राख्दैन। त्यसो भए हुनाले अहिले चाहिँ सरकारको विषय के हो भने जनताहरू कसरी ठगिएका छन्। चित्रबहादुर केसी चाहिँ नै सहकारी मन्त्री हुनुहुँदा, उहाँ सहकारी मन्त्री हुनुहुँदा त्यहाँ चाहिँ एउटा कानुन ल्याइयो, सहकारी चाहिँ एउटा कानुन ल्याउने चाहिँ प्रयास गरियो, प्रयत्न गरियो। अनि त्यो संसदमा टेबल पनि भयो। अनि भइसकेपछि त्यहाँ कति 600-700 त्यहाँ उहरू संशोधन भयो। सम्भवतः इतिहासमा यो धेरै ठुलो चाहिँ संशोधनका चाहिँ ती उहरू हुन्। त्यसपछि त्यो कानुनलाई त्यहाँ भएका प्रावधानहरूलाई त्यहाँ सहकारी मा चाहिँ ठगीमा लाग्ने मान्छेहरूलाई त्यसपछि यो जुन जनतामाथि जुन शोषण गरिरहेका थिए ती पक्षहरूलाई हटाउने भनेर जुन कानुन आएको थियो तिनीहरूलाई कार्यान्वयन भन्ने गर्ने त्यहाँ प्रावधानहरू त्यहाँ थिए। तिनी सबैका विरुद्धमा यो सहकारी अभियान भन्ने जुन चलाए अभियानकर्ताहरू ठगकर्ताहरूले चाहिँ त्यो चलाए। संसारमा सहकारीहरू त छन् नि त, त्यो चलाइसकेपछि चित्रबहादुर केसी चाहिँ सहकारी मन्त्री भएको बेलामा उहाँले प्रस्तुत गर्नुभएको त्यो चाहिँ कानुनलाई उनीहरूले अस्वीकार गरे। अनि कानुनलाई नै चाहिँ ठगहरूको चाहिँ एउटा पुलिन्दा बनाएपछि, नियमलाई नै ठगहरूको पुलिन्दा बनाएपछि, अनि माफियाहरूको चाहिँ एउटा के अरे बाँच्ने आधार बनाइदिएपछि जनताले सास कहाँबाट फेर्छन्, जनताले सुख कहाँबाट पाउँछन्? समस्या त्यहाँनिर गयो। त्यसरी चाहिँ यो सहकारीबाट अहिले कार्यपत्र के अरे अवधारणा पत्रले बोल्यो, लाखौँ चाहिँ बचतकर्ताहरू चाहिँ ठगिएका छन्। बचतकर्ताहरूको स्थिति थाहा छ त? बचतकर्ताहरू दिनमा 2000 भन्दा युवाहरू चाहिँ यो एयरपोर्टमा लाइन लाग्छन्, जो चाहिँ विदेशमा चाहिँ पसिना बगाउन जान्छन्।
अनि बाटोमा मकै पोल्नेहरू अहिले त यहाँ चाहिँ महानगरपालिकाले के के गर्ने भनेर चाहिँ लगेको छ, उनीहरू त्यहाँ पोल्न पाउँदैन क्यारे। अनि बाटोमा कपडा बेच्नेहरू, मकै पोल्नेहरू, अनि उनीहरूले चाहिँ आफ्नो चाहिँ उज्यालो भविष्य, आफ्ना केटाकेटीहरूको उज्यालो भविष्य देखेका, सपना देखेकाहरूका चाहिँ पैसा चाहिँ खाइदिएर रातारात मालामाल भएर एक अर्कामा त्यो रकम स्थानान्तरण गरेर अनि त्यहाँबाट त्यो रकम स्थानान्तरण गरी त्यो रकम पचाई त्यसपछि उनीहरू अलग भई चोखो भई देशका मन्त्री भई देशका मन्त्री हुनका लागि उनीहरूलाई कुनै चाहिँ भद्र, उनीहरूलाई भद्र हेर्नु नपर्ने, उनीहरूले यो देशको राजनीतिमा कुनै योगदान दिनु नपर्ने, सामाजिक परिवर्तनको आन्दोलनमा कुनै योगदान दिनु नपर्ने, अनि सामाजिक परिवर्तन गरेर आएका मानिसहरू, सामाजिक परिवर्तन गरेर आएका शक्तिहरूले देश र जनताका लागि राम्रो काम गर्नु नपर्ने, अनि ती राम्रो काम नगरेकाहरूलाई गाली गरेर मात्रै अनि रातारात कुदाएका मान्छेहरूलाई यो देशमा चाहिँ सत्ता सञ्चालन गर्ने अधिकार हुने, अनि जनताले दिएको त्यो अधिकार हो। अनि जनताको चेतना स्तर कति धेरै पछाडि छ त। अनि अलिकति सोच्नु पनि पर्छ कि हाम्रा ती कुदिनहरू ल्याउने, हाम्रा चाहिँ कुदिनहरूलाई निम्त्याउने कतै कारण हामी पनि हौँ कि हाम्रो एउटा मतले पनि काम गरिरहेको छ कि भन्ने पनि सोच्नुपर्छ। त्यसकारण यहाँ समस्या के छ भने यो चाहिँ करप्ट, यो भ्रष्टाचार भन्ने कुरा चाहिँ यो कुनै खालि एउटा आर्थिक माथि मात्रै होइन, यो हामीले हाम्रो प्रशासन अनि हामीले हाम्रो सोच्ने तरिकाहरू, हामीले गर्ने कामहरू अनि हामीले चाहिँ चयन गर्ने जुन हाम्रो चाहिँ हामी जुन चुनाव गर्छौँ नि, हामीले यो राम्रो कि यो नराम्रो गर्ने कुरामा हामीले चुनाव गर्छौँ नि आफ्नो कुरामा हो, त्यो चयन गर्ने कुरामा पनि चाहिँ समस्याहरू चाहिँ पैदा भयो भने त्यहाँबाट सुरु हुन्छ भ्रष्टाचार। अनि भ्रष्टाचारीहरूलाई चाहिँ निना गर्ने कुराहरू हुन्छ, भ्रष्टाचारीहरूलाई छान्ने कुराहरू हुन्छ, अनि माफियाहरूबाट आशा गर्ने कुराहरू हुन्छ। त्यसपछि देश गलत बाटोमा जान्छ। अहिले भएको सहकारीमा त्यही, सहकारीमा भएको अनियमितता, व्यथिति, ठगी अनि अरबौँ अरबौँ पैसा कमाएर मान्छेहरू चाहिँ रातारात उनीहरूले चाहिँ ठुलो ठुलो पैमानामा चाहिँ उनीहरूले आफ्ना चाहिँ सम्पत्ति जोडे, मिना मिना पारे, लाखौँ चाहिँ उहाँहरू चाहिँ सडकमा आउनु होइन, आउनु भएको छ चाहिँ केही उहाँले पनि बताउनु होला आफ्ना समस्या र पीडाहरूको विषयमा। यो अहिले चाहिँ बचतकर्ताहरूको चाहिँ खराब हालत भएको छ। सहकारीको चाहिँ कति राम्रो चाहिँ कुरा छ। संसारका कम्युनिस्टहरूले चाहिँ सहकारीको माध्यमबाट नै संसारका के अरे आम जनताको चाहिँ एउटा।
ल्याटिन अमेरिका अन्तर्गत कतिपय मुलुकहरूमा कृषि सहकारीको माध्यमबाट कृषि श्रमलाई औद्योगिक श्रमसँग जोड्ने अभ्यास भइरहेको छ। यो अभ्यासद्वारा ल्याटिन अमेरिका अन्तर्गतका वामपन्थीहरूको वर्चस्व भएका मुलुकहरूलाई समाजवाद उन्मुख दिशामा लैजाने साधनको रूपमा सहकारीलाई अङ्गीकार गरिएको छ। त्यो प्रयोगलाई त्यहाँका वामपन्थीहरूले 21औं शताब्दीको जनवादको नाम दिएका छन्। भेनेजुएला, क्युबा लगायतका मुलुकहरूले आर्थिक समृद्धिका लागि सहकारीले महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। 8। उपरोक्त बुँदाहरूको संक्षिप्त अध्ययनबाट सहकारी एउटा सामूहिकतामा आधारित व्यवसाय भएकोले यसको सही उपयोग समाजवादी वा जनवादी व्यवस्था अन्तर्गत मात्र भएको देखिन्छ। समाजवादी अर्थतन्त्रको विकासमा तथा मजदुर तथा किसानहरू बीचको वर्गीय अन्तर्विरोधलाई समाधान गर्न सहकारीको महत्त्वपूर्ण योगदान रहेको पाइन्छ। खण्ड ख। 1। पुँजीवादी अर्थ प्रणालीमा लघु कृषि उत्पादनलाई विराट पैमानाको उत्पादनमा लैजाने र अन्ततः कृषि श्रमलाई औद्योगिक श्रमसँग जोड्ने कडी वा पुलको रूपमा सहकारी प्रणालीलाई अपवाद बाहेक एसिया अन्तर्गतका कुनै पुँजीवादी मुलुकले अङ्गीकार गरेको पाइन्न। कैयौँले America, Malaysia, Sri Lanka, Bharat, Japan लगायतले अपनाएको सहकारी प्रणाली र त्यसमा भएको विकासलाई सफल सहकारीको दृष्टान्तको रूपमा प्रस्तुत गर्ने गरेका छन्। तर ती मुलुकहरूमा पनि केही खास क्षेत्र बाहेक कुनै कृषि श्रमलाई औद्योगिक श्रमसँग जोड्ने र अन्ततः कृषि तथा औद्योगिक श्रम बीचको भेदलाई मेटाउने दिशामा कुनै उल्लेखनीय प्रगति वा विकास भएको पाइँदैन। अझ कतिपय मुलुकमा त कृषिको स्वामित्व किसानमा नै कायम राख्ने गरी गरिएका सामूहिक कृषि फर्म समेत सफल हुन नसकेको देखिन्छ। नेपाल पनि त्यसको अपवाद छैन। नेपालको पिछडेको कृषिलाई सहकारीकरण गरेर त्यसलाई सामूहिक कृषि प्रणालीमा परिणत गर्ने र कृषि क्षेत्रबाट विराट पैमानाको उत्पादनसँग राष्ट्रलाई जोड्ने काम हुन सकेको छैन। कृषि क्षेत्रमा सहकारीको माध्यमबाट विराट पैमानाको उत्पादन जोडिएको कृषि श्रमलाई औद्योगिक श्रमसँग जोड्ने कुरा झन नेपालको सहकारीका लागि सुदूर भविष्यको विषय बनेको छ। 2। देश खुला अर्थतन्त्रमा प्रवेश गरेदेखि अहिलेसम्म झन्डै 34,000 सहकारी संस्था खुलेका छन्।
यद्यपि मुलुक सङ्घीय शासन प्रणालीमा प्रवेश गरेपछि सहकारी क्षेत्रमा चुनौतीहरू थप हुनुका साथै झन भद्रगोलको अवस्था वृद्धि भएको छ। जुन रूपमा तीव्र ढङ्गबाट सहकारी खुलेका छन्, तर त्यस अनुपातमा त्यसले मुलुकलाई प्रतिफल दिन सकेको छैन। कमरेड लेनिनले पुँजीवादी व्यवस्था अन्तर्गत सहकारी संस्थालाई सामूहिक पुँजीवादी व्यवसायको रूपमा परिभाषित गर्नुभएको छ। तर आश्चर्यको कुरा, हजारौंको सङ्ख्यामा सहकारी संस्था खुल्दा पनि तिनीहरू अझै ठिक ढङ्गबाट सामूहिक पुँजीवादी व्यवसायको रूपमा विकास हुन सकेका छैनन्। सामूहिक पुँजीवादी व्यवसायको प्रारम्भिक अवस्थामा नै सहकारी संस्था रहेका छन्। अझ दुःखको कुरा, भारतको सहकारी आन्दोलनमा सहकारी र ठगी एकअर्काका पर्यायवाची हुन् भन्ने भाष्य नेपालको सहकारी क्षेत्रमा पनि स्थापित भएको छ। सहकारी र ठगी एकअर्काका पर्यायवाची हुन् भन्ने भाष्यका रूपमा स्थापित हुँदा सहकारीको उद्देश्य, दर्शन, सिद्धान्त अनुसार काम गरिरहेका सहकारीहरू समेत पीडित हुन पुगेका छन्। 3. कृषि क्षेत्रमा खोलिएका सहकारीहरूले सीमित रूपमा भए पनि कतिपय सवालमा मुलुकलाई आत्मनिर्भर बनाउने दिशातर्फ काम गरिरहेको कुरालाई नजरअन्दाज गर्न मिल्दैन। दुध सङ्कलन तथा चिस्यान, माछा पालन, पशु सुरक्षा कोष, कोल्ड स्टोर, साना मझौला तथा ठुला चिया उद्योग, एकीकृत कृषि फर्म, दुग्ध प्रशोधन, आवास परियोजनामा सानो स्तरको भए पनि महत्त्वपूर्ण काम भइरहेको छ। यद्यपि लघु कृषि उत्पादनको दायराबाट विशाल पैमानाको उत्पादनमा सहकारीको भूमिका हुनुपर्थ्यो, त्यो हुन सकेको छैन। 4. नेपालमा खोलिएका सहकारीको समग्र अध्ययनबाट कतिपय सहकारी नाम मात्रका छन्। सहकारी अभिलेखमा सहकारीको रूपमा दर्ता छन्। तिनीहरूको कुनै काम, गतिविधि वा भूमिका छैन। एक प्रकारले तिनीहरूलाई मृत सहकारी संस्था हुन् भन्दा फरक पर्दैन। विभिन्न सरकारले सहकारीलाई प्रश्रय दिने नाममा दलीय आधारमा अनुदान दिने लिने उद्देश्यले विगतमा ठूलो सङ्ख्यामा योजनाबद्ध ढङ्गबाट थुप्रै सहकारी खोलिएका थिए। सरकारबाट सहकारीका लागि विनियोजित अनुदान प्राप्त गर्न त्यस्ता सहकारी खोलिएका थिए। अनुदानको लोभमा खोलिएका ठूलो सङ्ख्याका सहकारीहरू अनुदान पाउन बन्द भएपछि निष्क्रिय बनेका छन्। कतिपयले योजनाबद्ध ढङ्गबाट सहकारीलाई दुरुपयोग गर्ने उद्देश्यद्वारा गलत नियतले नै सरिएको पुँजीलाई सहकारीको माध्यमबाट एक ठाउँमा सङ्कलन वा बचत गर्ने र त्यो रकमलाई विभिन्न बहानामा अपचलन वा ठगी गर्ने गरेका छन्। गृहमन्त्री संलग्न सहकारी विवाद प्रकरणमा देखिएका सहारा बचत तथा ऋण सहकारी, समानता बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्यदर्शन बचत तथा ऋण सहकारी, स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी विभिन्न ठाउँमा योजनाबद्ध रूपमा खडा गरेर जनताको अरबौं रुपियाँ बचत सङ्कलन गर्ने र त्यो पुँजीलाई आफू निकटको कम्पनी वा संस्था ग्यालेक्सी 4 मिडिया प्रालीमा स्थानान्तरण गर्ने, अन्ततः कम्पनीको सीमित दायित्व हुने कानुनी व्यवस्थाको लाभ उठाएर घाटामा लैजाने र रकम ठगी गर्ने गरिएको पाइन्छ। यो त एउटा उदाहरण मात्रै हो। यस्ता कैयौँ उदाहरण नेपालको सहकारी क्षेत्रमा पाइन्छ। अझ कतिसम्म भने सहकारी संस्थाले नै मिटर ब्याजमा संलग्न रहेका समाचार समेत सार्वजनिक हुने गरेका छन्। कैयौँ सहकारीहरूले उत्पादन, प्रशोधन र बजारीकरणको क्षेत्रमा राम्रो राम्रो काम पनि गरेका छन्। सहकारीको सिद्धान्त दर्शनलाई पछ्याएका छन्। सहकारी ऐनले निर्दिष्ट गरेका प्रावधान अनुसार सञ्चालन पनि भएका छन्। तर स्वयं सहकारी कानुनमा नै विधायिकाले वा राज्यले छिद्रहरू दिएको छ। ती कानुनी छिद्रहरूलाई प्रयोग गरेर सहकारी सञ्चालकहरूले सहकारी आन्दोलन नै बदनाम हुने गरी काम गरिरहेका छन्। 5. सहकारी ऐन कानुनले निर्दिष्ट गरेका प्रावधानहरूको विभिन्न सहकारी सङ्घ संस्थाहरूले उल्लङ्घन गर्ने गरेका छन्। जस्तै बचत तथा ऋणको ब्याजदर बीचको अन्तर 6% भन्दा बढी नहुने, चक्रवृद्धि ब्याज लिन नपाइने, अचल सम्पत्ति खरिद, पूर्वाधार निर्माण कारोबारमा लगानी, फर्म, कम्पनी वा अन्य कुनै ब्याङ्क सेयर खरिद गर्न नपाइने कानुनी व्यवस्था छ। सहकारी संस्थाले प्राथमिक पुँजी कोषको 15 गुणाभन्दा बढी रकम बचत गर्न नपाइने, विभिन्न कोषमा रकम नछुट्याई लाभांश वितरण गर्न नपाइने, नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिमको तरलता राख्नुपर्ने, सञ्चालक र व्यवस्थापक एउटै व्यक्ति हुन नहुने, एकभन्दा बढी सहकारीको सञ्चालक हुन नहुने, स्वार्थको द्वन्द्व बाझिनेहरूलाई सञ्चालक बनाउन नमिल्ने, सहकारीको रकम गैर वित्तीय क्षेत्रमा लगानी गर्न नपाइने जस्ता कानुनी व्यवस्था भएर पनि त्यसको कैयौँ सहकारीबाट जानाजान गलत नियतले उल्लङ्घन भइरहेको छ। त्यसलाई समयमा नै नियन्त्रण गर्न भन्दा सरकार मुखदर्शक हुन्छ वा त्यस्तो गर्नेलाई संरक्षण गर्नतर्फ लाग्छ, जसको परिणाम हजारौँ बचतकर्ताहरूको अरबौँ रुपियाँ ठगी भइरहेको छ। 6. बचत तथा ऋण सहकारीको क्षेत्रमा सबैभन्दा ठुलो समस्या देखा परेको छ।
नेपालमा खोलिएका सहकारी मध्ये झन्डै 50% भन्दा बढीले अर्थात् झन्डै 17,000 भन्दा बढी सहकारी संस्थाले बचत तथा ऋणको कारोबार गर्ने गरेका छन्। बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्था सहर केन्द्रित छन्। दूर दराज, विकट वा दुर्गम क्षेत्रमा बचत तथा ऋण सहकारी संस्थाको आवश्यकता हुँदा पनि ती क्षेत्रहरूमा अत्यन्तै थोरै सङ्ख्यामा खोलिएका छन्। कैयौँ सहकारी संस्थाले मुख्य कारोबार अन्य देखाएर पनि बचत तथा ऋणकै कारोबार गर्ने गरेका छन्। जनस्तरमा छरिएको सानो सानो पुँजीलाई बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थामा सङ्कलन गर्ने काम हुन्छ, तर ती संस्थालाई अनुगमन तथा नियमन गर्ने दक्ष सहकारी सरकारी निकाय वा जनशक्ति सरकारसँग छैन। मुलुक संघीयतामा गएपछि झन सहकारी क्षेत्रमा भद्रगोलको अवस्था सिर्जना भएको छ। झन्डै झन्डै 2 दशकदेखि बचत तथा ऋण सहकारी संस्था, सहकारी ब्याङ्क, वित्तीय सहकारीलाई नियमन तथा अनुगमन गर्न बेग्लै वित्तीय प्राधिकरण समितिका पूर्व अध्यक्ष श्री काशीराज दाहालजीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। श्री काशीराज दाहालजी।
धन्यवाद। आजको यो महत्त्वपूर्ण दिवसको अध्यक्षता गर्नुहुने आदरणीय अध्यक्षज्यू, आजको यो छलफलमा अवधारणा पत्र सहकारीको प्रस्तुत गर्ने आदरणीय यस पार्टीका अध्यक्षज्यू माननीय सांसद पूर्व उपप्रधानमन्त्रीज्यू, त्यसै गरी विभिन्न पार्टीका नेतागण, अहिले पूर्व उपप्रधानमन्त्री भीम रावलज्यू, अन्य राष्ट्रिय सभा सदस्यज्यू लगायत वक्ता साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, संयोगले आज म पनि आइपुगेँ। म काठमाडौँ बाहिर थिएँ, हाम्रो महामन्त्रीज्यूले धेरै अगाडि नै मलाई भन्नुभयो, त्यसैले म आज यहाँ जोडिन आइपुगेको छु। म यो सहकारीको क्षेत्रको त्यति अनुभवी व्यक्ति होइन, नियतिले मलाई पनि यो एक डेढ वर्ष यो सहकारीसँग नजिकै बसेर हेर्ने एउटा अवसर प्राप्त भयो। त्यो के रहेछ त सहकारीको समस्या भन्ने बुझ्ने एउटा अवसर भयो। त्यो समस्या चाहिँ म यहाँ राख्ने आज अनुमति माग्छु। योभन्दा अगाडि राजनीतिक दलका विशिष्ट व्यक्तित्वहरूले धेरै कुरा भनिसक्नु भएको छ। म पनि विद्यार्थी कालमा राजनीतिशास्त्र, कानुनशास्त्र, जनप्रशासनशास्त्र पढ्दाखेरि मैले पनि मेरो गुरुलाई सोधेको थिएँ, मैले यो राजनीति भन्ने के हो भनेर सोधेको थिएँ। उहाँले त्यो बेला मलाई के उत्तर दिनुभएको थियो भने, बुझ्न त यसले हुन्छ, तर मैले के जवाब दिन्छ भनेर यसले सोध्या होला भनेर मलाई के भन्नुभएको थियो भने, राजनीति भनेको जसले गर्छ त्यसले बुझ्छ, जसले बुझ्नु पर्ने हो त्यसलाई बुझ्न दिँदैन, त्यही हो राजनीति। त्यसैले यो बुझ्नु पऱ्यो गाह्रो के हो के हो। अहिले हामीले वक्ताहरूको कुरा सुनेपछि त कहाँ अल्मलाउँछौँ कहाँ अल्मलाउँछौँ, सहकारी त कहाँ छ कहाँ छ। त्यसैले मैले दुई तिनवटा कुरा धेरै अहिले समय नभएको हुनाले मैले निवेदन गरिनँ। धेरै कुराहरू अवधारणा पत्रमा कम्प्रिहेन्सिभ यसको सैद्धान्तिक पक्ष लेख्नु भएको छ, नेपालमा यसको अवस्था लेख्नु भएको छ, कानुनमा भएका त्रुटिहरू औँल्याउनु भएको छ, कानुनमा भएका राम्रा पक्षहरू उल्लेख गर्नुभएको छ। धेरै कुराहरू चाहिँ त्यो कार्यपत्रमा अथवा अवधारणा पत्रमा आइसकेका हुनाले केही भित्रबाट हामीले समस्या समाधान गर्न खोज्यौँ भने सम्भव हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले के देखेँ, अलि निरपेक्ष के भनौँ कि जस्तो लागेको छ, यो मौका पनि हो। मैले जति बसेर त्यहाँ बसेर हेर्दाखेरि राज्य संयन्त्रमा बसेको व्यक्तिहरूमा समस्या समाधान गरौँ भने त्यो संवेदनशीलतामा कमी छ। मैले देखेँ संवेदनशीलता छैन। यो समस्यालाई कसरी समाधान गर्ने भन्ने जुन इच्छा शक्ति हुन्छ नि, जुन किसिमको will power हुन्छ नि, त्यो कमी छ। यो समस्यालाई कसरी टार्ने, कसरी अल्मल्याउने भन्नेतर्फ चाहिँ धेरै मन्त्रीज्यू आउनुभयो, कहिले के कहिले गएर देखेँ। म पनि बसेर यो समस्या समाधान गर्न सक्छु कि भनेर हेर्दाखेरि सिङ्हदरबारभित्र कर्मचारी काम नपाएर बसेका छन्, समिति गठन गरेका छन्, एउटा कर्मचारी पनि हुँदैन। 2 वर्ष बसे, अधिकृत सही गरे पनि थिएन। पठाइदिनुहोस् न भन्यो, हुन्छ भन्नु आउनु न कर्मचारी पठाइन्छ न आवश्यक कुराहरू हुन्छन्, अनि गठन गरिदिएको छ समिति भने भरमा समाधान हुँदैन। त्यसैले मैले आजको यो कार्यक्रम मार्फत के आग्रह गर्न चाहन्छु, मैले लिखित रूपमा यो अहिलेको विद्यमान सहकारीको समस्या समाधान गर्न तीनटा कुरा हुनुपर्छ भनेर लिखित रूपमा प्रस्ताव गरेको छु, नेपाल सरकारमा पेश गरेको छु, त्यसलाई म आज सार्वजनिक गर्छु। यदि हामीले तीनटा कुरा गऱ्यौँ भने अहिलेको समस्या समाधान हुन सक्छ भन्ने मलाई लाग्छ। नम्बर 1, अध्ययन समितिहरू धेरै भए विगतमा पनि सबैले त्यो लिटरेचरमा लेखेर केही अर्थ छैन। अध्ययन समिति गठन हुन्छन्, त्यसले रिपोर्ट दिन्छ, रिपोर्टमा धेरै कुरा देखिया छ। हामीलाई रिपोर्ट चाहिए होइन, हामीलाई समस्या समाधान चाहिएको भने कार्यान्वयन गर्ने अधिकार सम्पन्न आयोग हुनु पर्यो। त्यसले छानबिन मात्र होइन, त्यसलाई कार्यकारिणी अधिकार पनि डाक्टरजी हुनुहुन्छ, रावलजी हुनुहुन्छ। हामीले अध्यादेशको मार्फत हुन्छ कि कानुनको मार्फत हुन्छ कि हामीले त्यसलाई चाहिँ मुद्दा चलाउने सम्मको अधिकार त्यो आयोगलाई दियौँ भने त्यसले छानबिन गरेर कारबाहीको लागि अभियोजन गर्न सक्छ। अहिलेको संविधानले त्यो बाटो खोलिदिन्छ। हामी त्यतातर्फ चाहिँ छैनौँ। हाम्रा नियामक निकाय र अनुगमन निकायहरू चाहिँ तदर्थ जस्ता छन्, त्यसले अहिलेको समस्यालाई सम्बोधन गर्न सक्दैन। त्यसैले मेरो आग्रह, हामी साँच्चै नै यो सहकारीको अहिलेको विद्यमान समस्या समाधान गर्ने हो भने कानुनमा विशेष अधिकार भएको उच्च स्तरीय एउटा अधिकार सम्पन्न आयोग बनाऊ। त्यसले अनुसन्धान गर्छ, दोषीमाथि कारवाहीको मुद्दा चलाउँछ। अहिले कस्तो समस्या छ भने केही प्रहरीले उजुरीका आधारमा मुद्दा चलाउने, केही समस्याग्रस्त घोषणा गरिदिने, केही मान्छे त्यता छन् केही मान्छे यता छन्, त्यो दुईतिर भएको हुनाले कार्यान्वयनमा सहजता छैन। त्यसैले मैले यो देखेँ। त्यसैले सबैभन्दा पहिले विद्यमान समस्यालाई समाधान गर्ने हो भने त्यस्तो किसिमको चाहिँ आयोग दलहरूको सहमतिबाट कानुनमै संशोधन गरौँ। यदि कानुन तत्काल आउन सक्ने अवस्था छैन भने अध्यादेश लिएर पनि गरौँ। त्यसले समग्र अध्ययन के गरोस्, नेपालका यी 32,000 34,000 जति सहकारी छन्, राम्रा सहकारी कति छन् त्यसलाई हामी औँल्याउँ, खराब सहकारी कति छन् त्यसलाई पनि हेरौँ, कसले नियतवश ठगिराखेका छ त्यसलाई पनि कारवाहीको दायरामा ल्याउने अध्ययन गरेर हामी चाहिँ त्यसलाई मैले रिपोर्टमै लेखेको छु। त्यसलाई चाहिँ तीन भागमा बाँडेँ, एउटा चाहिँ रेड जोनमा राखौँ, येलो जोनमा राखौँ, ग्रिन जोनमा राखौँ। यो कार्यान्वयन गरौँ भने मैले सम्माननीय प्रधानमन्त्री समक्ष, उप प्रधानमन्त्री विगतको उप प्रधानमन्त्रीलाई पनि राखेँ, मन्त्रीज्यूको पटक पटक राखेँ, लिखितमा पनि राखेँ, यो आज पनि राख्छु। यो भयो भने हुन सक्ला एक्जिक्युटिभ पावर सहितको, अन्यथा हामीले अध्ययनबाट मात्रै, सुझाव दिएर मात्रै, रेकमेन्डेसन गरेर मात्रै चाहिँ मलाई लाग्छ समस्या समाधान हुन सक्दैन। नम्बर 1 मेरो यो आग्रह आजको कार्यक्रममा। दोस्रो, अहिलेको यो बचतकर्ताहरूलाई जुन ठगेका 2 खरबको अहिले जुन उल्लेख भएको छ, यसको बचत कसरी फिर्ता आउन सक्छ त? हाम्रो चाहिँ बचतकर्ताको भावनालाई अहिले उहाँले व्यक्त गर्नुभयो। त्यसको लागि मैले के प्रस्ताव राखेको थिएँ भने अहिले सहकारी, राम्रा सहकारीहरू पनि छन्, यी सहकारीले राज्यलाई सरकारलाई कर तिरिराखेका छन्। त्यसैले 2 वर्ष वा 3 वर्ष सहकारीले तिरेको करबाट एउटा फन्ड खडा गरौँ, त्यो फन्डबाट बचतकर्ताहरूको बचत जो पीडामा परेका छन्, जो ठगिएका छन्, तिनलाई त्यहाँबाट भुक्तानी गरौँ। पछि चाहिँ फेरि चाहिँ त्यो फन्डमा चाहिँ तिनीहरू चाहिँ बाटै बिस्तारै त्यसलाई असुल गराएर त्यो फन्ड पनि आउँछ। यसरी समाधान गर्न सकिन्छ। होइन भनेदेखि चाहिँ त्यो बचतकर्ताहरूलाई बचत दिने राज्यको कोषमा तलब आउन त समस्या हो। अघि डाक्टर रावलले भन्नुभयो कि ऋण तिर्नुपर्ने आदि इत्यादिको जुन समस्याले यो सहकारीको 2 खरबभन्दा बढी तिर्न सक्ने जेसुकै कुरा गरे पनि अर्थ मन्त्रालयले सरकारले त्यो दिन सक्दैन भन्ने कुरा सार्वजनिक रूपमा आइसकेको छ। त्यसैले हामीले त्यसको लागि पीडितहरूको बचत फिर्ता गर्ने प्रयोजनको लागि हामीले यो मोडेलमा जाउँ भन्ने मेरो प्रस्ताव छ। दोस्रो, तेस्रो प्रस्ताव मैले अहिले ब्याङ्कहरू सञ्चय कोषले यो अनुत्पादक क्षेत्रमा लगानी गर्ने सहकारीको निम्ति जुन ऋणहरू विगतमा प्रवाह गरे, यो कारणले सहकारीहरू समस्या परेको देखियो। अब ब्याङ्कले के गरिदिन्छ, सामा रकम, ब्याज रकम, हर्जना रकम जोड्दाखेरि 1 अरब ऋण प्रवाह गरेको छ भने 3 अरबभन्दा बढी त उसले असुल गर्छ निलाम गरेर। मेरो आग्रह के भन्दा एक पटक यो सङ्कट परेको बेलामा वित्तीय संस्थाहरू जसले ऋण प्रवाह गरेका छन् त्यसले सावा मात्रै लिएर भए पनि समाधान गरिदिनु पर्यो। 3 अरब आउँछ भने 2 अरब यता सहकारीको कोषमा राखेर समाधान गर्न भन्ने यो तिनवटा प्रस्ताव मैले लिखित रूपमा सरकारमा पुऱ्याएको, अर्थ मन्त्रालयमा भोटिराखेको छ। राष्ट्र ब्याङ्कले भन्छ सरकारले निर्णय गर्यो भने त्यो बेला विचार गर्न सकिएला। मन्त्रीज्यूहरू धेरै परिवर्तन हुनुभयो, सरकार फेरबदल भइराखेको अवस्थाहरू जहिले पनि देख्छु। त्यसैले यो किसिमको कमिटमेन्ट साँच्चै समाधान गर्न खोजियो भने समाधान हुन सक्छ भन्ने मलाई लाग्छ। त्यो इच्छा शक्ति चाहिँ हुनु पर्यो। सरकार के को निम्ति भन्नुभयो नि, सरकार समस्या समाधानको निम्ति हो भने त्यो संवेदनशीलता हुनु पर्यो। यति कुरा मैले राखेँ। अरू कुरा अहिले खास गरिकन सहकारीमा आएको समस्या चाहिँ के भन्दा सहकारीको सिद्धान्त जुन हो त्यसबाट सहकारी सञ्चालन गर्नेहरू नियतवश विचलित भएको कारणले विचलित भए सहकारीको सिद्धान्तभन्दा बाहिर गएर काम गर्ने प्रवृत्तिहरू देखा परे, एउटा कारण त्यो हो। अर्को सहकारीमा एकाधिकार छ, एउटै घर परिवारको व्यक्तिले सहकारी चलाएको। तपाईँले चाहिँ शिवशेखर सहकारीको नाम सुन्नुभयो, तपाईँको चाहिँ डडेलधुरामा दर्ता गरेर झापासम्म सञ्चालन गरिरहेको छ, कति अरब ठगिरहेको छ बिना धितो। तपाईँको श्रीमती र श्रीमान मिलेर 5 अरब ऋण लगेको छ, धितो केही पनि छैन। मैले फाइलै हेरेको। यस्तो किसिमबाट नियतवश सहकारीको ज्ञान नभएकोले यो सहकारी चलाएर पारिवारिक एकाधिकारबाट जुन सहकारीलाई जुन समस्यामा पुऱ्याएका छन् त्यसलाई हामीले कठोरभन्दा कठोर दण्ड दिने कानुनमा जे व्यवस्था छ त्यतातर्फ हामीले लाग्नुपर्छ, एकाधिकार अन्त्य गर्नुपर्छ। तेस्रो कुरो, सहकारी समुदायको हितमा केन्द्रित भएर काम गर्नुपर्ने, आफ्ना सदस्यहरूको समस्यालाई समाधान गर्न सहकारीको विकास भएको हो। यहाँ के देखियो भन्दाखेरि अनुत्पादक क्षेत्रमा लगानी गर्ने, अपार्टमेन्टहरू बनाउने, मार्टहरू खोल्ने, हाइड्रोमा लगानी गर्ने आदि इत्यादिको जुन किसिमको चाहिँ हाम्रो प्रवृत्तिहरू बढेर गयो, यसले सहकारीको जुन दर्शन हो, जुन चिन्तन हो, जुन मूल्य मान्यता हो, त्यसमा चाहिँ प्रतिकूल प्रभाव पार्ने किसिमले जुन क्रियाकलापहरू भएका छन् यसलाई हामीले रोक्न सकेनौँ भने झन् स्थिति गम्भीर हुन सक्ने अवस्थाहरू देखिन्छ। यो छ। अर्को मैले के देख्छु भन्दाखेरि यो सहकारीलाई नियमन गर्ने निकायहरूको प्रभावकारिता छैन। सहकारी विभाग केन्द्रमा रहेछ, प्रदेशमा अहिले रजिस्ट्रारको कार्यालय खोलेको छ, पालिकाहरूमा 80% सहकारीहरू छन्। त्यो पालिकाहरूले हामीले यो चाहिँ नियमन अनुगमन गर्नुपर्छ, हाम्रो जिम्मेवारी हो भन्ने कुराको अहिलेको अवस्थामा समेत समग्रमा त्यो बोध भइसकेका छैन। 80% सहकारीहरू पालिकामा छन्, 20-19% सहकारीहरू चाहिँ प्रदेशमा छन्, 1% भन्दा कम सहकारी सङ्घमा छ। त्यसको नियमन गर्ने, त्यो पर्यवेक्षण गर्ने जो नियमनकारी निकाय हुनुपर्ने हो त्यो तदर्थ छ, त्यो गर्दैन। 3 महिना अगाडि राम्रो भनेर रिपोर्ट दिन्छ, 3 महिनापछि समस्याग्रस्त घोषणा गर्छ। त्यसबाट हामी बुझ्छौँ के कारणले राम्रो लेख्यो, के कारणले समस्याग्रस्त घोषणा गर्यो। यसले नियमनकारी निकायको प्रभावकारिता छैन, यसलाई हामीले गम्भीर रूपमा हेर्नै पर्छ। अर्को कुरो, कतिपय अघि यो अवधारणा पत्रमा पनि उल्लेख भएको छ, कतिपय राम्रा पक्ष कानुनमा छन् तर ती राम्रा पक्ष कार्यान्वयनमै आएन, कार्यान्वयनमै आएको छैन। त्यसैले राम्रा कुराको कार्यान्वयन भएन, स्वार्थ बाजिने किसिमले, आफ्नो स्वार्थ पुरा हुने किसिमले कतिपय व्यवस्थाहरू चाहिँ ऐनमा परेको छ। त्यो कारणले पनि यो ऐन चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन सकिरहेको छैन, समग्र हेर्दा त्यो देखिन्छ। त्यसैले मैले धेरै समय नलिकन आजको यो कार्यक्रम मार्फत राजनीतिमा, सरकारमा सहकारीको समस्यालाई समाधान गर्ने त्यो इच्छा शक्ति भयो भने यो तिनवटा कुराबाट हामी प्रारम्भ गरौँ। एउटा अधिकार सम्पन्न आयोग जसलाई कार्यकारिणी अधिकार छ त्यो प्रारम्भ गरौँ। अर्को करको माध्यमबाट फन्ड सङ्कलन गरेर सहकारीले पनि तिर्छ, त्यसलाई बचतकर्तालाई फिर्ता गर्ने प्रक्रियामा अगाडि बढाउँ। तेस्रो, हाउसिङ र जग्गामा विभिन्न लगानी जुन गरेका छ वित्तीय ब्याङ्क अथवा सहकारी के अरे सञ्चय कोष आदिले, यिनलाई तिमी यो पटक सङ्कटको बेलामा तिमीले यो हर्जाना र त्यो ब्याजको जुन अङ्क बढिरहेको छ भनेर सरकारले गर्ने। यस्ता कुरामा हामी सुधार गऱ्यौँ भने अहिले पीडितहरूको चाहिँ बचत फिर्ता गर्न सकिएला, अन्यथा चाहिँ अप्ठ्यारो परिस्थिति झन् बढ्न सक्छ। अहिले 700 अथवा 500 जति सङ्ख्या भने पनि सहकारीहरू बढेका छन्, कार्यपत्रमा उल्लेख गर्नुभएको छ। अनुदान लिने प्रयोजनको लागि कृत्रिम व्यवसाय खडा गरेर जुन किसिमको चाहिँ कारोबार भइरहेको छ, यो नक्कली कारोबार भइरहेछ, कृत्रिम कारोबार भइरहेको छ आदि इत्यादि छन्। अहिले म जति समय बसेँ, समस्याग्रस्त घोषणा भएपछि यो पासपोर्ट रोका, कालो सूचीमा राख्ने, चल अचल सम्पत्ति जम्मै रोका गर्ने किसिमको निर्णय गर्ने, त्योभन्दा अगाडि नगरेका कारणले सब भागेर विदेश गएछ, उतैको नागरिकता पनि कतिले लिइसकेको छ। त्यसैले हामीले समयमै यो कुरा गरेको भएदेखि ती भाग्न पाउने थिएन, ती कारवाहीका दायरामा आउने थियो होला। अहिले पनि भागिरहेका तपाईँहरू समाचार सुनिरहनु भएको छ, यसलाई हामी कारवाहीको दायरामा ल्याउन सकिरहेको छैनौँ। अन्तर्राष्ट्रिय कानुनले के भन्छ, पारस्परिक सहयोगको सिद्धान्तबाट पनि हामी कतिपय ल्याउन सक्ने अवस्थाहरू पनि छौँ। त्यसैले सरकार अनुभूति, राज्यको अनुभूति आजको विषय जुन राख्नु भएको छ नि, राज्यले राज्य जस्तो भएर राज्यमा बसेका व्यक्तिहरूमा त्यो किसिमको इच्छा शक्ति भयो भने समस्या समाधान हुन सक्छ। यिनै कुरा राखेर म बिदा हुन्छु। आमन्त्रण गर्नुभयो, धन्यवाद दिन चाहन्छु। सबैमा धन्यवाद।